नमस्कार, म फुर्तेम्बा भोटिया है, जेनरल सेक्रेटरी हाम्रो पार्टी। र आज 30 तारिक मार्च महिना 2023 को दिन धेरै अन्तरालपछि यो जुन दार्जिलिङ नगरपालिकाको बिओसीको मिटिङ थियो है, र त्यस मिटिङमा हाम्रो पार्टीको मोट हामी 11 जना लगायत अन्य जिजिएमका 3 जना गरेर हामी 14 जना विपक्षमा छौँ। र आज धेरै अन्तरालपछि बिओसीमा धेरैवटा एजेन्डामा जुन यो दार्जिलिङ नगरपालिकाको नगरवासीको हितको निम्ति आज बिओसीमा हाम्रो पार्टीको पक्षबाट विपक्षले धेरैवटा कुरोको प्रस्ताव राख्दाखेरि यहाँको नगरवासीको हित अनि यहाँ अवैध रूपमा धेरैवटा कुरो कार्य भइरहेको विरोधमा धेरैवटा कुरो राख्दाखेरि जति बेला यो अवैध इलिगल कन्स्ट्रक्सनको कुरो उठ्ने साथ वर्तमान नगरपालिकाको चेयरम्यान दिपेन ठकुरीज्यूले जुन किसिमको अभद्र व्यवहार अनि हाम्रो पार्टीको सम्पूर्ण लेडीहरूमाथि जुन आक्रमणको बेन्ची, उहाँ बसेको बेन्चीले जुन किसिमको आक्रमण गर्ने उहाँको दुस्साहस गर्नुभएको छ, यसको हाम्रो पार्टी कडा शब्दमा विरोध गर्दछौँ। अनि गणतन्त्रमा डेमोक्रेसीमा विपक्षी हुनु भनेको यहाँको जनताको हित अनि यहाँको नगरवासीको हित हुनु हो। अनि वर्तमान बोर्डले यो सर्वविदित भएको कुरो हो, यो हाम्रो पार्टीको बोर्ड के कारण ढलेको हो, काहीँ न काहीँ यहाँ क्यापिटलिस्टिक पुँजीवादी नीतिको कारण यो बोर्ड ढलेको हो। र यो पहाडको राजनीतिक स्थिति र हाम्रो यहाँको जनतालाई कुन दिशामा लाँदैछ वर्तमान राजनीतिक दल, विपक्षी राजनीतिक दल अनि त्यसको बोर्डले जुन दिशामा लानु खोज्दैछ यो एकदमै शुभ सङ्केत होइन। र चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानलाई पार्टीको पक्षबाट म एज अ जेनरल सेक्रेटरी उहाँलाई एउटा कडा चेतावनी दिन चाहन्छु। जुन किसिमको अभद्र व्यवहार अनि प्रहार गर्ने जुन दुस्साहस उहाँले हाम्रो कमिसनरहरूमाथि गर्नुभएको छ, यसको सम्पूर्ण भोलिको दिनमा सानो खरोच पनि हाम्रो यो स्वाभिमानी नगर पार्षद नगर पार्षदिकामाथि आएको खण्डमा उहाँ कम्प्लिटली जिम्मेवार हुनेछ। र उहाँले जुन किसिमको व्यवहार आज गर्नुभयो यो एउटा दर्शाउँछ यो हाम्रै पार्टीले जन्माएको, हाम्रै पार्टीले नगरपालिकाको अफिसमा पुर्याएको व्यक्तिले काहीँ न काहीँ हाम्रो पार्टीको नगरपालिकाको हाम्रो कमिसनर्सहरूलाई देख्दाखेरि उहाँले फेस पनि गर्नु नसकेर यस किसिमको व्यवहार जुन गर्नुहुँदैछ यसको हामी पटक्कै यसको सहन गर्ने छैनौँ। र उहाँको अध्यक्षलाई यहाँबाट म आह्वान गर्न चाहन्छु, उहाँले बारम्बार सिस्टम अनि शान्तिको कुरा गर्नुहुन्छ, उहाँले 17 दिन शान्ति फर्काएको जुन कुरा गर्नुहुन्छ, यदि यही किसिमको शान्ति उहाँले चाहनुहुन्छ भने हामी तयार छौँ यसको निम्ति। उहाँले यस्तै किसिमको शान्ति चाहन्छ र यो पहाडमा डेमोक्रेसीको सदैव यसरी नै यही किसिमको हनन हुनुपर्छ र पहाडको सम्पूर्ण जनसाधारणले चुनेको, नगरवासीले चुनेको नगर पार्षद अनि नगर पार्षदिकाहरूमाथि यस किसिमको व्यवहार गरिन्छ र यो सम्पूर्ण नगरपालिका क्षेत्रलाई नै दबाएर पुँजीवादी नीति, एकलकाटे नीति अनि मोनोपोली उहाँले गर्नु चाहनुहुन्छ भने यो चाहिँ उहाँहरूको गलत धारणा हो। हाम्रोमा जबसम्म हुन त जति नगर पार्षद नगर पार्षदिका हाम्रोमा हुनुहुन्छ उहाँहरूलाई धेरै प्रलोभन देखाउँदा पनि उहाँहरू यथावत हुनुहुन्छ र हाम्रो एकैजना नगरपालिकाको पार्षद अथवा पार्षदिका रहिन्जेलसम्म पनि उहाँहरूले उहाँहरूको हत्या नै गरेर पनि एकैजना रहिन्जेल पनि हामी विरोध गर्छौँ, जनताको आवाज उठाउँछौँ, जनहितमा बोल्छौँ। यो पुँजीवादी नीति, यो वर्तमान स्थिति नगरपालिका मात्र होइन सम्पूर्ण पहाडको क्षेत्रवासीलाई हामी आह्वान गर्न चाहन्छौँ। जुन किसिमको राजनीतिले यो पहाडलाई अन्धकारतिर धकेल्दैछ, वर्तमान आर्थिक स्थिति हेर्नुहोस्, सरकारसँग मिलेर यहाँको आर्थिक शैक्षिक समग्र विकास गर्छु भन्ने राजनीतिक दलको नेतृत्वले आज दार्जिलिङ गोर्खाको किपट मानिने किपटको मुटुमा बसेर यस किसिमको व्यवहार गरेर के सन्देश दिन खोजेको उहाँले? यो पटक्कै राम्रो सन्देश होइन। यहाँबाट दार्जिलिङ नगरपालिकाको चेयरम्यानलाई उहाँलाई एउटा नम्र निवेदन पनि गर्न चाहन्छु, यस किसिमको व्यवहार सहन हुने छैन। जुन किसिमको व्यवहार तपाईँले हाम्रो नगर पार्षद अनि हाम्रो भूतपूर्व चेयरम्यानमाथि गर्नुभएको छ, तपाईँ पनि एक दिन भूतपूर्वमा गनिनुहुन्छ, किनभने कुर्सी सधैँको निम्ति होइन र त्यो कुर्सीमा बसेर कसैको इसारामा यस किसिमको व्यवहार गर्छ भने हाम्रो पार्टीले पटक्क सहन गर्ने छैन। अनि सम्पूर्ण प्रशासन, डिएम साहब, एसपी र बङ्गाल सरकारलाई पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, हामी गणतान्त्रिक हिसाबले, गणतान्त्रिक ढङ्गले, डेमोक्रेटिकली हामी विपक्षीको धर्म निभाउन चाहन्छौँ, जुन चाहिँ गणतन्त्रको परिवेशको निम्ति राम्रो हो र यस किसिमको परिवेशलाई बिगार्न चाहन्छ भने यसको दायी दोषी वर्तमान दार्जिलिङको नगरपालिकाको चेयरम्यान अनि उहाँ जुन पार्टीमा संलग्न हुनुहुन्छ उहाँको पार्टी प्रेसिडेन्ट, घरि बच्चीले मौरीले चिलेको खिल निकाल्नु सक्दैन भन्छ, उहाँको चेयरम्यानले यस घरि बेन्ची उठाएर प्रहार गर्छ। यस किसिमको व्यवहारलाई हाम्रो पार्टीले पटक्कै सहन गर्ने छैन। म यहाँबाट हाम्रो सम्पूर्ण 45वटै क्षेत्रमा भएको हाम्रो सम्पूर्ण कार्यकर्तालाई पनि एकदमै कान्तिको सजग भएर बस्ने आह्वान गर्छु। यस किसिमको व्यवहार गर्यो भने हामी सम्पूर्ण हाम्रो पार्टीको सङ्गठन अनि समर्थक लिएर हामी बाटोमा ओर्लिनेछौँ। धन्यवाद।